के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामीका त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यस बारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी पटक पटक संसदलाई बन्धक बनाउने काम सरकारबाटै चाहिँ हुनु हुँदैन। संसद आफैमा पनि स्वतन्त्र हुनुपर्दछ, आफ्नो निर्णयहरू आफैले गर्न सक्ने क्षमता राख्नुपर्दछ। र यहाँ कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। तैपनि आज खुल्यो संसद, हामीलाई खुसी लागेको छ र हामी अगाडिको दिशामा बढौँ, यसलाई सदुपयोग गरौँ भनेर भएसम्मका वर्षौँदेखि रोकिएका ऐन कानुनहरू पनि यो अधिवेशनबाट पास गर्न सकौँ भनेर हामीले शुभकामना पनि यहाँ दिन चाहन्छौँ। र संसद खुल्दाखेरि खुसी लागेको कुरा के छ भन्दाखेरि हामी अब जनताका कुराहरू कमसेकम एक मिनटका लागि भए पनि उठाउन पाउँछौँ कि भनेर आशा पनि जागेको छ। किनभने हामी जस्ता मान्छेलाई अब यो बन्नलाई त 6 महिना भयो सरकारको, तर कहाँ छ सरकार भनेर अलिकति हुन त हामीले पनि समर्थनै दिएका छौँ, तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु मन्त्रीज्यूहरूलाई। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो देशमा? सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ, अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। अहिलेका मन्त्रीहरू त हामीसँग परिचय पनि भएको छैन, अधिकांश मन्त्रीलाई हामीले चिनेका पनि छैनौँ, कहाँ हुनुहुन्छ, उहाँहरूको कामको त कुरै छोड्नु। त्यस्तो अवस्था सिर्जना भएको यो देशमा अहिले देखियो, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ।